के रे, के रे, रेडियो नेपाल र माधव नेपाल दाजुभाइ रे? सुनेदेखि त म त दङ्ग परेछु। हेरेको हेरेँ, म त थाहा पनि थिएन भने हिजो भर्खरै थाहा पाएको रेडियो नेपाल र माधव नेपाल त दाजुभाइ भनेर। हँ? न्यौपाने र पान खाने बुढाबुढी पो रहेछन् भने हिजो भर्खरै थाहा पाएको त्यो कुरा पनि। आमा, म त सुनाउनुको लागि कस्तो हतार हतार भएर आएको भने। बिचरा तिनीहरू बुढाबुढी परिहालेछन्। कस्तो भइरहेछ, मलाई त सोधौँ सोधौँ लागेछ, गएर सोध्न मन लागेछ, आज त गएर सोधिहाल्छु यो कुरा पनि। फेरि अर्को कुरा सुने, जैसी र भैँसी फेरि बुढाबुढी रहेछन्। भैँसी त थाहा थियो, जैसी पनि, जैसी त मान्छे गएकै रहेछन् नि, भैँसीलाई पनि नछोड्ने। आमा, जैसी र भैँसी त बुढाबुढी पो रहेछन्। आमा, यो कुरा त झन् पुरा बजारभरि हल्ला छ अहिले त। मलाई त यो कुराले त कस्तो टेन्सन भइरहेछ, के गर्ने? पौडेल र चुडेल दाजुबहिनी पो रहेछन्। हे भगवान्, चुडेल पनि छोडेनन् पौडेलले दाजुबहिनी बनाउनुको लागि। टिका लगाउनु भ्याइहालेछन्, अगाडि नै गएर चुडेललाई पनि छोडेनन् है पौडेलले। खोकी भनेपछि याद आयो, खोकी र बुढाथोकी यिनीहरू त झन् सहगोत्री रे एकदम। खोकी, बुढाथोकी यिनीहरू त दुइटाले छोएपछि त कहिले नछोड्ने रे। खोकी लगाएपछि पनि कहिले मान्छेलाई नछुट्ने, यो बुढाथोकीले पनि यसो छोएपछि कहिले नछोड्ने। यिनीहरू दुइटा त आमा एकदम हुन्छ नि, मन मिल्ने साथी जस्तै हुन् रे नि। के रे, के रे, बस्नेत र इन्टरनेट दाजुभाइ रे। हामी जहाँ बस्छौँ त्यही इन्टरनेट चाहिने, त्यही भएर बस्नेतको दाजुभाइ इन्टरनेट भएको रहेछ। अहिले थाहा भयो यो कुरा पनि। सबैसँग म्याच गर्यो है आज चाहिँ।